सबैलाई नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दछु। म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालबाट। आदरणीय सज्जनहरू, यहाँहरूले सामाजिक सञ्जाल मार्फत देखि पनि हाल्नुभयो र बुझ्नु पनि भयो व्यक्तिहरूको जुन तरिकाले अपहरण हत्याहरू भइरहेको छ, यो बहुत नराम्रो कार्य भएको छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। समस्या के त भनेदेखि हामीहरू सङ्गठित नहुनुको परिणाम नै हो यो। हामीहरू यो धर्म परिवर्तन केवल इसाईले मात्रै गरेका छैनन्, यहाँ धर्म परिवर्तन व्यक्तिहरूले पनि प्रलोभनमा परेर धनको कारणले गर्दा कुनै पनि व्यक्तिहरूको अस्तित्वलाई अस्वीकार गरेर पैसा भए सबै कुरा हुन्छ भन्ने तरिकाका जुन व्यवहारहरू भइरहेका छन्, यो आजको शिक्षाको परिणाम हो। र आजको शिक्षा मात्रै नभएर हामीहरू टेलिभिजन, चलचित्र यी दृश्यबाट हामीले सिकेका कुराहरू नराम्रा कुराहरूको परिणाम हो। व्यक्तिलाई आफ्नो धर्मप्रति कुनै प्रकारको निष्ठाहरू देखिँदैन। यो धर्मप्रति निष्ठा नभएपछि व्यक्ति अधर्मतिर स्वाभाविक लाग्छ, पैसालाई प्राधान्यता दिन्छ। यसैको परिणाम हो रणबहादुर घरती मगरको जुन हत्याकाण्ड भयो। अनाहकमा ज्यान जोगाउनु पर्यो। यहाँ अर्को पनि एउटा यस्तो समुदाय खडा भइरहेको छ जुन समुदायले नेपालमा ठुलो भिडन्त गराउने भित्रभित्रै षड्यन्त्र गरिरहेको छ। त्यो यहाँहरूलाई समयको अनुसारले म जानकारी त अवश्यमेव गराउने नै छु, तर यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, अब मुख हेर्ने काम नगरौँ न साथी हो, सबैजना जुट्नु पर्यो के। यदि के भनेदेखि हामी अब मर्न भनेर तयार हुनु पर्यो, कसैको हत्या, हामी मध्ये कसैको पनि कुनै बेला पनि हत्या हुन सक्दछ। यहाँ राजा वीरेन्द्रको त निसाफ नभएको देशमा हामी तपाईँहरूको हत्या भएको खण्डमा चाहिँ, हामी तपाईँहरूले अन्यायमा परिएको खण्डमा चाहिँ कसैले आएर सुनवाई गर्दैला भन्ने चाहिँ आशा धेरै ठुलो नगरौँ। यत्र ठुला व्यक्तित्व जसको हातमा सम्पूर्ण प्रशासनहरू छन्, सबैतिरबाट सुरक्षा हुन सक्ने सम्भावना छ, त्यस्ताले त न्याय पाउँदैनन् भनेदेखि एउटाको मात्रै कथा हो र मदन भण्डारी बितेर गए, तिनको कुनै प्रकारको सुनवाई भएन। कुन तरिका कसरी हत्या भयो भनेर अहिलेसम्म रहस्यमय छ। राजा वीरेन्द्रको हत्या भयो। अब यस्तै कतिपय व्यक्तिहरूको यहाँ सर्वनाश भएको छ, हामीले जानेर नजानेर। अहिले त सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालको कारणले गर्दा बाहिर यसो देखिन्छ, तर यो सामाजिक सञ्जाल चाहिँ जो अत्यन्त व्यस्त भएर रहिरहेका छन् नेतृत्व वर्गहरू, उनीहरूले यो कुराहरू सबै कुरा थाहा पाउन सक्दैनन्। अत्यधिक रूपमा दबाव भयो भने मात्रै आफ्नो नाकको लाज ढाक्नलाई यसो बोलिदिने मात्रै गर्दछन्। त्यो हुनाले हामी तपाईँहरू सङ्गठित हुनु पर्यो भन्ने कुरा बार बार म अनुरोध गर्दछु। अनि अर्को कुरो, हाम्रो नेपालमा यो धर्मको विषयमा शिक्षा दिने गुरुवर्गहरू जे जति पनि हुनुहुन्छ, तपाईँहरू कि हिन्दू जागरणमा जोडिएर जानु पर्यो कि भनेदेखि तपाईँहरूले आफ्नो क्षेत्रलाई चाहिँ सङ्गठित बनाउनु पर्यो के। मेरो एकदम अनुरोध हो, मेरो हिजोदेखि आज र भोलिसम्म पनि यही नै अनुरोध हो। तपाईँहरूलाई यदि त्यो होला संस्थागत तरिकाको कतिपय कुरा यहाँहरूलाई जानकारी नहुन सक्ला, जसको कारणले गर्दा तपाईँहरूलाई अप्ठ्यारो परेको हुन सक्ला भने हामी सेयर गर्दछौँ, हामी हजुरहरूलाई त्यस विषयमा सल्लाह सुझावहरू दिन्छौँ। हामी तपाईँहरू बोलाउनुहोस्, हामीहरू उपस्थित हुन्छौँ, त्यहाँ कसरी व्यक्तिहरूलाई एकजुट गराउन सकिन्छ हामीहरू त्यो विषयमा बोल्छौँ, तपाईँहरूलाई पनि सिकाउने काम गर्दछौँ। अब हामी तपाईँहरू स्वयं पनि अब त्यसमा लागि नपर्ने, सधैँ अब यो कर्मकाण्ड, सधैँ पुराण, अब सधैँ यादी गरेर के देशको सुरक्षा हुन्छ? यहाँहरूले एउटा कुरा याद राख्नु भएको छ, गुरुवर्गहरूले यो कुरा याद राख्नु भएको छ, 2062 भन्दा पछाडि, 2062-63 भन्दा पछाडि यो देशमा व्यापक रूपले भागवतका कार्यक्रमहरू भएका छन्, धार्मिक प्रचार प्रसारका कार्यक्रमहरू भएका छन्। तर यहाँहरूले एउटा कुरा ख्याल गर्नु भएको छ, 2062-63 भन्दा पछाडि नै यो देशमा व्यापक रूपले धर्म परिवर्तन भइरहेको पनि त यहाँहरूलाई थाहा होला नि। अनि हाम्रो अन्य आपद विपदबाट मुक्ति, यो सङ्गठित हुने यो मुक्ति हुनु पर्यो नि त। यो मुक्ति हामी हुन सक्दैनौँ। अब हामी खालि पढिरहेछौँ, हामी डिग्री गरिरहेछौँ, हामी यसो गरिरहेछौँ, तपाईँको डिग्री के गर्ने, तपाईँको भूमिका के गर्ने, के अर्थ छ, एकचोटि सम्झिनु, कल्पना गर्नुहोस् न। आदरणीय हाम्रा गुरुवर्गहरू, म एकदम विनम्र अनुरोध यहाँहरूलाई गर्दैछु, क्षमा चाहन्छु, यहाँहरूलाई एकदम विनम्र अनुरोध गर्दछु। हामी यस जुन तरिकाले हामीले दिन दहाडे टिकापुर हत्याकाण्ड त्यत्रो अगाडि हुँदा पनि हत्यारालाई पुरस्कार दिएको घटना यहाँहरूलाई याद छैन? हृदयको आगो बल्दैन यहाँहरूलाई? भावना जाग्दैन? कस्तो प्रकार हामी सङ्गठित हुनु पर्यो के हो। सङ्गठित हुनको लागि तपाईँहरूको भूमिका एकदम जोर छ। गुरुहरूलाई पनि भन्नुहोस्, आफ्ना समाजसेवी नेतृत्वहरू जे जति पनि छन्, हाम्रो समाजमा कुनै प्रकारको अरू सुरक्षा भयो भनेदेखि त्यसको ग्यारेन्टी लिनु पर्यो नि त समूहले। अब समूहले ग्यारेन्टी पनि नलिने, कुनै भूमिका पनि निर्वाह नगर्ने, अनि त्यस पछाडि।